एजेन्सीलाई, ट्राभल एजेन्सीले साडी पसलेलाई, पण्डाले फूल बेच्नेलाई अनि फूल बेच्ने जुत्ता हेर्नेलाई। यो कस्तो कनेक्सनै कनेक्सनको सहर। के नेपालमा यस्तो हुन्छ? बनारसपछि हामी अलाहाबाद गयौं। अलाहाबादको नाउँ धेरै सुनेको थिएँ, तर हाम्रो होटेलबाट कुम्भ जाने गंगा र जमुना नदीको दोभानमा पुग्ने बेलासम्म झण्डै 30% भन्दा बढी सड़कको दायाँ बायाँ खुला ढल रहेछन्। गर्मीका कारण ती ढलबाट पानीका फोका फोका उठिराखेको अनि फोहोर जथाभावी फ्याँकिएको कारणबाट सम्पूर्ण वातावरण दुर्गन्धित थियो अनि त्यसमा कल्पना नै गर्न नसक्ने ट्राफिक जाम। हुन त सड़कका दायाँ बायाँ अत्यन्त राम्रा राम्रा 6-7 तले भवनहरू त थिए नै, तर ती अधिकांश घरहरूको भित्ता भित्तामा गुइठाका निम्ति गोबरहरू टाँसिएको थियो। मलाई लाग्यो भारतको अति ठूलो राज्य, त्यो पनि 3-3 जना प्रधानमन्त्री जन्माउने अलाहाबाद नगरीको त यो हालत छ भने मेरो काठमाडौँ त कति राम्रो, कति सफा सुग्घर। नेपाललाई चिन्न नेपालमै बसेर हुँदैन, अरू देशलाई पनि हेर्नै पर्छ। तर अरू देश हेर्ने भन्दैमा नेपाललाई स्विजरल्यान्डसित दाँजेर हुँदैन। म एक होटल व्यवसायी हुँ। मैले मेरो होटललाई हिल्टनसित दाँजे भने म सधैँ गरिबै हुन्छु। तर मैले आफ्ना समकक्षी होटल उद्यमीसित दाँजेर हेर्ने हो भने यसले मलाई सान्त्वना र काम गर्ने प्रेरणा दिन्छ। अब हामीले हाम्रो देशलाई कोसित दाँज्ने? बनारस र अलाहाबादसित दाँजेर आफ्नो वस्तुस्थिति हेर्न खोज्दा अन्याय भयो त? अहिले हामी नेपालमा सुरक्षा छैन भनेर कराइराखेका छौं। हो, विगत 10-12 वर्षको समयावधिमा हाम्रो देशको सुरक्षा स्थिति राम्रो छैन। तथापि हाम्रो अवस्था अरू मुलुकहरूको भन्दा खत्तमै छ भन्नु अनुचित हुन्छ। बिहारमा दिउँसै डाक्टर र वकिलहरूको अपहरण भएको खबर हामी बारम्बार सुन्छौं। उता बम्बईमा पान पसलेदेखि ठूल्ठूला फिल्मी कलाकारहरूले आफ्नो व्यवसाय गर्न माफियाहरूलाई सलामी चढाउनुपर्छ। अमेरिकाकै कुरा गरौं। एक दिन म र मेरो साथी रत्नमान शाक्य न्यूयोर्कको टाइम्स स्क्वायरमा ड्राइभ गरिराखेका थियौं। हामीले जेब्रा क्रसिङनिर गाडी रोक्यौं। अनायास रत्नमानको हात हर्नमा पुगेर प्वाक्क हर्न बन्न पुग्यो। जेब्रा क्रसिङमा हिँडिराखेका एक व्यक्तिले अपरझट गाडी नै फुट्ला जस्तो गरी मुक्का बजारे। हामी दुवैजना सरी सरी भन्दै थियौं, तर ती मानिसले अभद्र शब्द प्रयोग गर्दै गाली गर्न छोडेनन्। मैले पनि रिसले ती यात्रीलाई केही भन्न खोजेको थिएँ, तर रत्नमानले मलाई बीचमै रोके। त्यसबेला उसित प्रतिवाद गर्न नसकेकोमा मलाई ग्लानी अनुभव भयो। मलाई लाग्यो आफ्नो आत्मसम्मानलाई दबाएर बाँच्नु के बाँच्नु, जति नै सुखमय जिन्दगी बिताए पनि त्यसको मूल्य नै के रह्यो र? एक दिन म एक्लै न्यूयोर्कको सबवेमा यात्रा गरिराखेको थिएँ। एकजना अग्लो कालो मानिस म बसेको सिटमा आएर ठाडै "हे, गिभ मी $10" भनेर गर्वका साथ माग्यो। त्यहाँ अरू थुप्रै मानिसहरू पनि मसँगै यात्रारत थिए। कोही किताब पढिराखेका, कोही अखबार पढिराखेका, तर कसैले पनि मतिर हेरेनन्। डरले हुवा किन, उनीहरूलाई अरूको वास्तै थिएन। त्यो कालो मानिस कमसेकम 6.5 फुटको थियो, टम्म कसिएको जिउ। साँच्चै उसले मलाई एक मुक्का हान्यो भने पनि म त ढ्याम्मै भुइँमा ढल्न सक्थेँ। उसित झगडा गर्ने त आँटै आएन। मनमनमा योसित झगडा गरेर कुनै फाइदा छैन भनी खल्तीबाट $5 झिकेर डराई डराई उसलाई दिएँ। त्यो मानिस आभारको एक शब्द पनि व्यक्त नगरी $5को नोट लिएर अगाडिको सिटमा बस्न गयो, त्यो पनि गुनगुनाउँदै। त्यसबेला मलाई खुबै नरमाइलो लाग्यो। मेरो $5 त्यत्तिकै गयो भनेर नरमाइलो लागेको होइन। नरमाइलो यो मानेमा कि त्यो परजीवी व्यक्तिले कुनै आभार व्यक्तै नगरिकन कसरी मसित पैसा लिन सक्यो। मैले उसलाई उल्टै thank you भनेर आफूलाई शान्त बनाएँ। अह, न त्यो मानिसले आभार व्यक्त गर्यो, न त सबवेमा यात्रा गर्ने कुनै यात्रीले प्रतिक्रिया नै जनाए। कस्तो समाज त्यो। त्यस्तै इटाली जाने पर्यटकहरूलाई पनि केही न केही घटनाहरूले सताइरहन्छन्। कहिले चिया खाँदा खाँदै तल राखेको ब्याग उडाइदिन्छन्, कहिले टर्कीबाट आएका माग्ने केटाकेटीहरूले अखबार बेच्ने सुरुमा पासपोर्ट नै उडाइदिन्छन्। इटालीको तुलनामा हाम्रो नेपालमा सुरक्षा छैन त? 60 वर्षको जिन्दगीमा अहिलेसम्म नेपालमा कसैले मेरो खल्तीबाट एक पैसा चोरेको छैन। बरु पसल रेस्टुरेन्टमा बिर्सिएर छोडेका ब्यागहरू मलाई जस्ताको त्यस्तै फर्काइदिएको छ। सुरक्षाको कुरा गर्दा नेपालको सुरक्षाको स्थिति सायद पहिले भन्दा बिग्रिएको होला, तर संसार नै कहाँ पूर्ण सुरक्षित छ र अहिले? इन्डोनेसियाको बालीको 5 तारे होटलमा बम पड्किन सक्छ। स्पेनमा यात्रा गर्दा गर्दै रेल ध्वस्त हुन सक्छ। श्रीलंका र फिलिपिन्समा पर्यटकहरू अपहरण हुन सक्छन्। इजरायलमा कुनै पनि बेला आत्मघाती बम पड्किन सक्छ। लन्डनको एयरपोर्टमा सुरक्षाको कारण कुनै पनि बेला उडान रद्द हुन सक्छ। जब अमेरिकाको ट्विन टावर सुरक्षित छैन भने संसारमा कहाँ के सुरक्षित छ भन्ने? हरेक देशमा आफ्नो आफ्नो किसिमका डामाडोलहरू छन्। अहिले सारा संसारको स्वरूप संरचना द्रुत गतिले परिवर्तन भइरहेको छ। अब यो परिवर्तित आधुनिक संसारमा आधुनिक मानिस भएर बाँच्ने हो भने आधुनिक जटिल समस्याहरूसित जुधेर जीवनयापन गर्ने कला पनि सिक्नुपर्छ। मानिस भाग्न सक्छ, तर आधुनिक समस्याहरूबाट लुक्न भने सक्दैन।